धनुषाको बट्टेश्वर गाउँपालिका 1 चित्रपुरमा 80 बिघा क्षेत्रफलमा लगाएको आँपको बगैँचा फडानी गरेर सौर्य प्लान्ट स्थापनाको तयारी गरेसँगै स्थानीयहरू विरोधमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिका 32 जडीबुटी स्थित जन्दादेवी सोलार प्रालीले आँप पकेट क्षेत्रमा सौर्य प्लान्ट स्थापनाको काम अगाडि बढाउने तयारी गरेको हो। 50 मेगावाट सौर्य विद्युत उत्पादन गर्ने प्लान्ट स्थापनाका लागि 12 जना किसानसँग 16 बिघा जग्गा 30 वर्षका लागि भाडामा लिने सम्झौता गरिसकेको अवस्थामा स्थानीयहरूले विरोध जनाएका हुन्। उक्त कम्पनीले असार 29मा किसानहरूसँग गरेको सम्झौतामा वार्षिक प्रति कट्ठा 8,000 रुपैयाँ र प्रत्येक 2 वर्षमा 10% भाडा वृद्धि गर्ने उल्लेख छ। संघीय सरकारको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिंचाई विभागले त्यहाँ कुनै सिंचाई आयोजना नरहेको भन्दै ती जग्गा सिंचाई योग्य नरहेको प्रमाणित गरिदिएको बट्टेश्वर गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष अशोक कुमार महतोले जानकारी दिए। जन्दादेवी सोलार प्रालीले लिन खोजेको सबै जग्गामा आँप खेती रहेको वडा अध्यक्ष महतो बताउँछन्। उनका अनुसार वर्षेनी यस क्षेत्रबाट लाखौं रुपैयाँको आँप बिक्री हुन्छ। आँप खेती फडानी गरेर सोलार प्लान्ट स्थापना गर्ने विषयमा पनि किसान विभाजित छन्। कुनै वर्ष आँप खेतीमा क्षति भोग्दा सरकारले राहत नदिएको भन्दै कतिपय किसान सोलार प्लान्ट स्थापनाका लागि जग्गा दिनु बाध्यता रहेको बताउँछन्। त्यसैले केही किसान जन्दादेवी प्रालीको जग्गा दिन सहमत भएको बताउँछन्। स्थानीय किसान राम उद्गार महतोले आँप पकेट क्षेत्रमा आँप खेती फाडेर सोलार प्लान्ट स्थापना गर्नु खेदजनक रहेको भन्दै यसलाई रोक्नुपर्ने बताए। राम उदागरले यो जन्दादेवी प्रालीले पछि गएर के गर्छ थाहा नभएको, तर अहिले आफूहरूको आश्रय आँप रहेकाले आँपको बगैँचा फडानी गर्न नदिने अडान लिए। सोलार प्लान्टका लागि अन्यत्र खाली जग्गा खोज्न सकिने बताउँदै आँप खेती फाडेर सोलार प्लान्ट राख्न खोजे आन्दोलन हुने चेतावनी दिए। उनले भने, आँप पकेट क्षेत्रमा आँप खेती फाडेर सोलार प्लान्ट स्थापना गर्नु खेदजनक रहेको छ, यसलाई रोक्नुपर्छ। पहिले यहाँ धान खेती हुन्थ्यो, तर आँप उत्पादन यहाँ हुन थालेपछि किसानहरूको आयको स्तरमा वृद्धि भएको छ। अर्का किसान विनोद कुमार सिंहले सो स्थानमा सोलार प्लान्ट खोल्ने वा नखोल्ने भन्ने विषयमा गहन छलफल हुनु आवश्यक रहेको भन्छन्। प्लान्ट स्थापना हुँदा गाउँ तथा वरपरको वातावरणमा असर नगर्ने निश्चित भएपछि मात्रै त्यसको काम अगाडि बढाउन सकिने उनले बताए। यी दुई स्थानीय भन्दा पृथक विचार स्थानीय किसान राम खेलावन महतोको छ। उनका अनुसार आँप खेतीबाट खासै आम्दानी नहुने गरेकाले उनीहरू सम्झौता गर्न तयार भएका हुन्। उनी भन्छन्, आँप खेतीबाट कुनै कुनै वर्ष आम्दानी हुन्छ, तर अधिकांश वर्षमा घाटै बेहोर्नु परिरहेको छ। आँप कुनै वर्ष नफल्ने, आँपमा किरा लाग्ने, बजार नपाउने जस्ता समस्या हामीसँग छ। त्यसैले म यो प्लान्टको पक्षमै छु। जल्दादेवी सोलार प्रालीले भने अन्यत्र जग्गा नपाएकाले सो स्थानमा प्लान्ट स्थापना गर्न लागेको स्पष्ट पारेको छ। बट्टेश्वरको आँप पकेट क्षेत्रका किसानले दिन मानेपछि त्यहाँ प्लान्ट स्थापनाको तयारी गरेको उनीहरूको भनाइ छ।